स्वागत गर्दै यो कार्यक्रम चाहिँ अब हाम्रो आज यो वर्षौँदेखि मकर मेला भनेर हामी माघे सङ्क्रान्तिमा स्नान गर्ने, महाकाली श्यामा गङ्गा माताको जलमा स्नान गर्ने हाम्रो परम्परा रहिआएको छ। पहिले अब उता भारतीय बोर्डरतिर बुनुसा पुलको माथितिर पनि पहिले नुहाउने जाने गर्थ्यौँ, बचपनमा हामी पनि जान्थ्यौँ त्यहाँ नुहाउने। त्यसपछि सर्दै सर्दै बिस्तारै यो तल आउँदै पुलभन्दा तल पनि नुहाउने चलन चल्यो। त्यसपछि अहिले आएर यो 4 वर्ष जति भयो हामीले हरिहर स्नान घाट नेपालका एकमात्र जगद्गुरुको करकमलबाट र धेरै यहाँ स्थानीय नेताजीहरू र राष्ट्रिय नेताजीहरू र यो पालिकाका मेयर साहबहरू, युनिभर्सिटीका प्रोफेसरहरू, सम्पूर्ण यहाँ स्थानीयवासीको उपस्थितिमा यो हरिहर स्नान घाटको नामाकरण गरेर स्थापना गरिएको छ। अब यसलाई चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने हाम्रो लक्ष्य सहित हामी अगाडि बढेका छौँ र यस वर्ष पनि हामी माघे सङ्क्रान्ति विगतमा जस्तै माघे सङ्क्रान्तिको मेला स्नानका लागि तयारी गर्दैछौँ। यही क्रममा आज हामी यो तयारीको चरणमा यहाँहरूसँग हामी यहाँ छौँ। म यो हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णलाई यो कार्यक्रम अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्छु। यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्छु।
आज भीमदत्त नगरपालिकाको वार्ड नम्बर 12 का अध्यक्षज्यू र हाम्रा वडाको काम र मन्दिरको पुरा काम सुब्बा नरबहादुरज्यू र पूर्व सचिव यसै मन्दिरका पदमजी, पत्रकार विभिन्न ठाउँबाट हजुरहरू आउनुभयो र यो मन्दिरमा हरिहर घाटमा हजुरहरूलाई सबलाई स्वागत छ। यो चाहिँ 3 वर्षदेखि यहाँ प्रत्येक मकरमा मेलाको योजना गरेर मन्दिर समितिले मतलब चाहिँ गरिरहेको योजना छ। यो मकर सङ्क्रान्तिको उपलक्ष्यमा पुष मसान्तदेखि यहाँ मेला लाग्दैछ स्नानको लागि। त यसमा हजुरहरू जसले पनि मतलब सुन्नुभयो, हरिहर स्नान घाट सिद्धबैजनाथ धाम भीमदत्त नगरपालिका वार्ड नम्बर 12 मा सवारी भइबक्सिलो मकर सङ्क्रान्तिको स्नान गरिबक्सिलो सबैलाई मेरो निमन्त्रणा छ। हजुरको
ल।
सेवाबाट पनि यो पुल योजनाका ठेकदारबाट हामीलाई बार बार सहयोग भएको छ।
अध्यक्षज्यू नमस्ते।
यो मन्दिरमा 3 वर्षदेखि उहाँको हामी आभारी छौँ। उहाँबाट हामी यो मकर मेलाको लागि धेरै सामानहरू पनि लिएर आउँछौँ। उहाँबाट पाइप भयो, त्यो मतलब चाहिँ टिनहरू भए, यस्तो जो पनि हामीलाई आवश्यकता भयो, फेरि मसिनहरू लगाएर पनि यहाँ काम गरिदिनुहुन्छ। र अब यो नुहाउने घाट पनि पुल योजनाले मतलब चाहिँ अब तयार पार्ने हो, त्यो उहाँले मतलब चाहिँ भनिसकेका छ, त्यो राखिसकेका छ त्यो कुरा। उहाँहरूलाई हामी आभारी छौँ बार बार। यो भवन पनि मतलब चाहिँ अहिले देख्नुभयो, त्यसमा पनि उहाँ पिके श्रेष्ठको धेरै योगदान छ, त्यो गरिदियो। अहिले अब मन्दिर पनि हाम्रो शिव मन्दिर बन्दैछ, उहाँहरूको योगदान छ, सहयोग छ। यतातिर सिँढी पनि बनाइदियो, उहाँका पनि हामी आभारी छौँ। अब एक दिन उहाँहरूलाई बोलाएर पनि अभिनन्दन गर्ने हाम्रो योजना छ।